क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, मेरो नाम बिबेक थापा, म गुल्मीबाट। आजसम्म मैले यो भूत प्रेत भन्ने चिज देखेको छैन अनि त्यस्तो घटना पनि मसँग घटेको छैन। तैपनि भूत प्रेत भन्ने चिज हुन्छ जस्तो लाग्छ। यो घटना मसँग नभइकन गाउँकै एकजना हजुरआमासँग घटेको सत्य घटना हो। अब उहाँकै शब्द अनुसार सुनाउन जाँदैछु यो सत्य घटना। यो घटना आजभन्दा यस्तै 70 वर्ष अगाडिको हो। त्यति बेला म यस्तै 14-15 वर्षको थिएँ। त्यति बेला गाउँमा अहिले जस्तो घर घरमा खानेपानीको सुविधा थिएन। घरबाट टाढा जङ्गल नजिकै एउटा पँधेरो थियो। बिहानै उठेर त्यो पँधेरोमा पानी लिन जानु पर्थ्यो। गाउँभरिका मान्छे त्यही पँधेरोमा पानी लिन जान्थे। त्यसैले लाइन बसेर पानी भर्नुपर्ने हुन्थ्यो। त्यसैले जति छिटो उठेर पानी लिन गयो त्यति छिटो पालो आउँथ्यो। एक पटकको कुरा हो, म निन्द्राबाट जागे, बाहिर गएँ अनि पिसाब गरेँ। आकाशमा हेर्दै टह टह जुन लागेको थियो। मैले सोचे, ओहो, आज त छिट्टै जागेछु, अब पँधेरोमा गएर पानी लिन जानु पर्ला। त्यति बेला यस्तै 4-5 बजेको होला। ओहो, आज त छिट्टै पालो आउने भयो भन्दै थिएँ। त्यति बेला सबैको घरमा घडी पनि हुँदैन थियो। जाडोको बेला थियो, त्यसैले 4-5 बजेको होला भन्दै अनुमान मैले गर्दै थिएँ। त्यसपछि भाइको कोठामा गएँ। भाइको कोठामा गई भाइलाई उठाउँदै भने, ओइ भाइ उठ, बिहान हुन आँट्यो, जम पानी लिन जम। भाइ पनि आँखा मिच्दै उठ्यो अनि हामी दुवैजना गाग्री बोकेर पँधेरोतर्फ लाग्यौँ। केही समय हिँडिसकेपछि हामी पँधेरो पुग्न आँट्यौँ। तैपनि उज्यालो भएन। आकाशमा अझै जुन लागिरहेको थियो। भाइले भन्यो, खोइ त दिदी, उज्यालो हुँदैन त, बिहान भएको छैन, तपाईँ यत्तिकै हतार गर्नुभयो। मलाई पनि हो जस्तो लाग्यो। मैले भने, केही हुन्न, हल्का छिटो भए पनि के भयो त, पानी लिइसकेपछि फेरि सुतिहाल्ने त हो। हामी बोल्दा बोल्दै हामी पँधेरोमा पुग्यौँ। पँधेरोमा पुगी हेर्दा त्यहाँ कोही पनि थिएन। मात्र एकजना सेतो लुगा लगाएकी आइमाईले कपडा धुँदै गरेको हामीले देख्यौँ। त्यति छिटो जाँदा पनि हामीभन्दा पहिला नै कोही आएको देखि हामीलाई त अचम्म लाग्यो। त्यो आइमाई भने आफ्नै तालमा लुगा धुँदै थिइन्। म त्यो आइमाईको नजिक जाँदै मैले भने, अलिकति ठाउँ छोडिदिनुहोस् न है दिदी, हामी पनि अलि पानी थापेर यहाँबाट गइहाल्छौँ। मैले त्यस्तो भनेको सुनेर त्यो आइमाई फनक्क पछाडि फर्किएर मलाई ठुलो ठुलो आँखाले हेर्दै कराउन थालिन्। त्यो आइमाईले रिसाउँदै भन्न थालिन् कि यो तिमीहरूको समय हो, आफ्नो समयमा आउनु पर्छ नि, अर्काको समयमा आउने। यस्तो सुनिसकेपछि हामी दङ्ग पर्न थाल्यौँ। पानी भर्न नि हाम्रो समय तिमीहरूको समय भन्ने हुन्छ भन्दै सोच्दै हामी छक्क पर्न थाल्यौँ। त्यसपछि मैले पनि भने, होइन हौ दिदी, पानी भर्न नि तेरो समय मेरो समय भन्ने हुन्छ, दुई गाग्री पानी भरिसकेपछि गइहाल्छौ नि, के खाउला जस्तो गरेको। मैले यस्तो भनिसकेपछि त्यो आइमाई त जुरुक्क उठिन् अनि पहिलाभन्दा पनि एकदमै ठुलो स्वरमा गाली गर्न थालिन्। आफ्नो समय कुन हो, अर्काको समय कुन हो भन्ने थाहा नपाउने। त्यसपछि मलाई कता कता त्यो केटी किचकन्डी हो कि जस्तो लाग्न थाल्यो। त्यसपछि मैले त्यसको खुट्टातर्फ आँखा लगेँ। जुनको त्यो उज्यालोमा मैले जे देखेँ त्यो देखि मेरो त होस नै उड्यो। मैले देखेँ कि त्यो केटीको त खुट्टा नै उल्टो थियो।
यस्तो देखिसकेपछि मेरो त होस नै उड्यो। त्यसपछि मैले भाग भाइ भन्दै चिच्याउँदै त्यहाँबाट हामी भाग्न थाल्यौँ। हामी दुवैजना त्यहाँबाट भाग्न थाल्यौँ। त्यो किच्कन्डी भने आफ्नो समयमा नआउने, अर्काको समयमा आउने भन्दै हामीलाई लखेट्न थाल्यो। त्यो किच्कन्डी हाम्रो पछाडि थियो। हामी पनि डरले चिच्याउँदै भाग्दै थियौँ। केही समयपछि त्यो किचकन्डीले हाम्रो पिछा छोडिदियो। हामी दौडिँदै घर पुग्यौँ। घर पुगिसकेपछि हामीले आत्तिँदै सबै कुरा आमालाई भनिदियौँ। त्यसपछि त हाम्रो होस नै उडेछ। हामी दुवैजनालाई एकदमै ज्वरो आउन थालिसकेको थियो अनि हामी दुवैजना काम्दै थियौँ। त्यसपछि बाबाले गाउँकै एकजना झाँक्रीलाई बोलाउनु भयो। त्यो जान्नेले खरानी फुक्दै हानेपछि बल्ल हामी बिस्तारै ठिक भयौँ। अर्को दिन कुरा बुझ्दै जाँदा हामीले थाहा पायौँ कि हामी पानी लिन गएको समयमा बिहानको 4-5 बजेको थिएन, त्यति बेला त रातिको 12 बजेको रहेछ। त्यसैले त्यो किचकन्डीले भनेको थियो, आफ्नो समयमा नआइकन अर्काको समयमा आउने भन्दै रिसाउँदै भनेको थियो। त्यो दिनपछि हामी उज्यालो नभइकन पँधेरोमा पानी लिन जाने छोडिदियौँ। अब अर्को कथा। नमस्ते, मेरो नाम नारायण कार्की, म सिक्किमबाट। यो घटना मसँग 2016मा भएको थियो। शनिबारको साँझ थियो। अरू दिन जस्तै म साँझमा दुध लिन घरबाट 15 मिनटको बाटो हिँड्नु पर्थ्यो। त्यो दिन म दुध लिइसकेपछि घर फर्काउँदै थिएँ सडकको बाटो हुँदै। त्यो ठाउँबाट अलिकति टाढा खोला छ जहाँ मान्छेहरू पौडी खेल्न आउँछ। त्यस दिन स्कुलको एकजना भाइ त्यही खोलामा पौडी खेल्दा खेल्दै डुबेछ अनि उसको लास त्यही सेतो कपडामा बेरेर भ्यानको पछाडि धुप बाल्दै ल्याउँदै गरेको रहेछ। म दुध लिँदै त्यही बाटो फर्काउँदै थिएँ। अचानक धुपको बास्ना आयो। यो धुपको बास्ना कहाँबाट आएको होला भन्दै म सोच्दै बसेँ। अनि यसो जाँदै गरेको त्यो भ्यानलाई फर्केर हेर्दा मैले देखेँ कि सेतो कपडामा लास बेरेको मैले देखेँ। यस्तो देखिसकेपछि अचानक जिउ त सिरिङ्ग भयो। ओहो, कसको मृत्यु भएछ भन्दै उसको आत्माले शान्ति पाओस् भन्दै आफ्नो बाटो लागेँ। एकछिनपछि म घर पुगेँ। घर पुगिसकेपछि दुध तताई मैले चिया बनाएँ। एकछिनपछि चिया खाइसकेपछि त मलाई एकदमै भोमिट आउला जस्तो भएको थियो अनि बान्ता आउला जस्तो भएको हुनाले कुद्दै म बाहिर गएँ। त्यसपछि त जे खाए पनि बान्ता हुन थाल्यो। बान्तासँगै रिङ्गटा लाग्ने त्यस्तो हुन थालिसकेको थियो। पानी खाँदा पनि बान्ता हुने, दबाई खाँदा पनि केही पनि लागेन। एकदमै बिरामी हुन थालिसकेको थिएँ। 3 दिनसम्म त्यस्तो बिरामी भइसकेपछि बाबा अनि हजुरबाले एकजना जान्नेलाई बोलाउनु भयो। जान्नेले त मलाई केही पनि भन्नु भएन। उहाँले बाबालाई चाहिँ भन्नुभएछ कि मरेको मान्छेको आत्माले भेट्टाएछ, समयमै यता ल्याउनु भयो, नभए त जे पनि हुन सक्थ्यो। त्यसपछि 4 दिनसम्म फुकफाक गरिसकेपछि म ठिक भएँ। अब अर्को कथा। मेरो नाम माइकल राई हो। मैले भन्न जाँदै गरेको घटना म गाउँ जाँदा मेरो फुपूको छोराले अर्थात् मेरो दाइले सुनाउनु भएको उहाँसँगै घटेको एउटा सत्य घटना हो। मेरो गाउँ चाहिँ सङ्खुवा सभा हो। पुस माघको जाडो आउने बित्तिकै हाम्रो गाउँमा राति शिकार हान्न जाने गर्दछन्। एक दिन हाम्रो दाई साथीहरूसँग फुटबल खेल्न जाँदा साथीहरूसँग बेलुका शिकार हान्न जाने सल्लाह गर्नुभएछ। दाई अनि उहाँको 5 जना साथी घर गई न्यानो लुगा लगाई शिकार गरिसकेपछि त्यही शिकार घरमा ल्याई खानासँग खाने भन्दै दाईको साथी अनि सबै 6 जना मिली जङ्गलतर्फ जानुभएछ। सबैजना गाउँदेखि माथिको जङ्गल पुग्नुभएछ। एउटा अर्को गाउँ जाने बाटो छ र अर्को जङ्गलतिर जाने बाटो छ। सबैजना त्यही जङ्गलको बाटो जानुभयो। त्यसपछि जङ्गलमा 3-3 जना भई शिकार खोज्ने अनि जङ्गलदेखि पल्लो गाउँको चौतारामा भेट्ने भन्दै 3-3 जना छुट्नु भएछ। दाई चाहिँ शिकार भेटिन्छ कि भन्दै टर्चले रुखतिर निहाल्दै शिकार हेर्दै हुनुहुन्थ्यो। अलि पर पुगिसकेपछि दाईहरूले दुईवटा ढुकुर पनि मार्नुभएछ। त्यो ढुकुर चाहिँ दाईको झोलामा हालेर दाईले बोक्नुभएछ।
दाइ चाहिँ साथीहरूभन्दा पछाडि पछाडि रुखतिर चरा हेर्दै जाने क्रममा दाइलाई पछाडिबाट खै कसले तानेको हो कि वा झोला कोट्याएको जस्तो लागेछ। दाइले चाहिँ झोला रुखमा अल्झिएको होला भन्दै खासै वास्ता गर्नु भएन। एकछिनमा फेरि कसैले झोलामा कोट्याएको जस्तो दाइलाई महसुस भएछ। दाइले पनि को होला भन्दै पछाडि हेर्नु भएछ। त्यहाँ भने कोही पनि देख्नु भएन। दाइलाई पनि एकदमै अचम्म लागेछ अनि अचम्म मान्दै अघि अघि हिँड्नु भएछ। त्यसपछि दाइहरूले फेरि अलि पर गइसकेपछि एउटा कालिज देख्नुभएछ। त्यो कालिजलाई मार्नको लागि दाइको दुईजना साथी अघि बढ्नुभएछ। दाइ चाहिँ त्यहीँ बसिराख्नु भएको बेला अचानक फेरि कसैले झोलामा कोट्याएको जस्तो दाइलाई महसुस भएछ। अघिभन्दा बेसरी नै तानेको जस्तो लागेछ। को होला भन्दै दाइले फनक्क फर्की हेर्दा दाइले जे देख्नुभयो त्यो देखि त दाइको होस नै उडेछ। यो घटना सुनाउँदा पनि दाइलाई एकदमै डर लागिरहेको थियो। दाइले पछाडि फर्की हेर्दा दाइले देख्नुभएछ कि एकजना डरलाग्दो टाउको नभएको मान्छे उहाँले देख्नुभयो। यस्तो देखिसकेपछि दाइ त त्यहीँ बेहोस हुनुभएछ। जब दाइको होस आयो, दाइले आफूले आफूलाई घरको खाटमा पाउनुभएछ। त्यति बेला बिहान भइसकेको थियो। त्यही बेलादेखि दाइ एकदमै बिरामी हुनुभएछ। उहाँको आमा, दाइको साथीहरूको आमा बाबा अनि झाँक्री बाजे सबैजना बस्दै गफ गर्दै हुनुहुन्थ्यो। त्यही बेला दाइले सबैजनालाई सोध्नुभएछ, मलाई के भएको थियो? त्यही बेला उहाँको आमाले रिसाउँदै, राति राति त्यसरी हिँड्छस्, तैँले बोकेको त्यो झोलामा भएको चराको रगतको गन्धले गर्दा तेरो पछि पछि पिचास आएको थियो। यस्तो सुनिसकेपछि दाइले हिजो देख्नुभएको त्यो टाउको नभएको भूतको याद आएछ। त्यसपछि दाइ त आत्तिनु भएछ। त्यसको एक हप्तापछि बल्ल दाइ ठिक हुनुभयो। अनि त्यो घटनापछि दाइ कहिले पनि त्यसरी बेलुका हिँड्नु भएन। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, मेरो नाम मिलन घरती मगर, म दाङबाट। सबैको घटना सुनिसकेपछि आज मलाई पनि आफ्नो घटना पठाउन मन लाग्यो। यो घटना चाहिँ यस्तै 3 वर्ष अगाडिको हो, जब म कक्षा 8 मा पढ्दै थिएँ। हाम्रो विद्यालयमा कक्षा 10 सम्म मात्र थियो। क्याम्पस बनाउनको लागि हाम्रो विद्यालयमा महायज्ञ सुरु भयो र महायज्ञ 7 दिनको हुने गर्दछ। हामी पनि त्यसमा सामेल भयौँ। हाम्रो घरबाट हाम्रो विद्यालयसम्म जान यस्तै 30 मिनट जति लाग्थ्यो। म अनि मेरो साथी विजय हामी साँझ जाँदा 2 दिनसम्म त केही पनि भएन। 2 दिनपछि हामी पूजापाठ गर्दै राति 1 बजिसकेको थियो। मेरो साथी अनि म फर्किने कुरा भयो। हामी घर आउँदै गर्दा फोनमा चार्ज 80% थियो। जब हामी खेतको बाटो हुँदै आउँदै थियौँ, मोबाइलको चार्ज 81 सकियो अनि हामीसँग अब बत्ती पनि थिएन। त्यसपछि हामी अलि टाढा पुगिसकेपछि मैले एउटा बत्ती बलिरहेको देखेँ। त्यति बेला मलाई खासै वास्ता लागेन। हामी जति जति नजिक नजिक जान्थ्यौँ त्यति नै ठुलो हुँदै जान्थ्यो। मेरो साथीले पनि यो देखेको रहेछ। एक अर्कालाई राति डर लाग्ने हो कि भन्दै हामीले एक अर्कालाई यो भनेनौँ। हामी जति अगाडि बढ्थ्यौँ त्यो आगो हो कि बत्ती हो झन् झन् ठुलो हुँदै जान्थ्यो। त्यसपछि हामी दुवैजना अगाडि नबढ्ने सोच्यौँ। हामी ठिक्क त्यो पिपलको रुखमुनि जाँदा हामीले जे दृश्य देख्यौँ त्यो देखि हामी त हेरेको हेरै भएछौँ। त्यो पिपलको रुखमुनि एकजना आइमाईले रुखमा पुरै आगो लगाइसकेको थियो। त्यो आइमाईको शरीरमा पनि आगो नै आगो मात्र थियो। म त डरले यताउति केही गर्नै सकिनँ। मेरो साथीले मलाई हात समात्दै यहाँबाट भाग भन्दै हामी त्यहाँबाट भाग्न थाल्यौँ। हामी कति बेला घर पुग्यौँ हामीलाई त केही पनि होस नै थिएन। त्यो समय म साथीकै घरमा सुतेँ। भोलिपल्ट बिहानै हामी दुवैजना त्यही ठाउँमा गयौँ। त्यहाँ गई हेर्दा त्यो पिपलको रुखमा न त आगो लागेको थियो न त त्यो रुखलाई केही भएको थियो। त्यो दिनदेखि हामी कहिले पनि राति हिँडेनौँ। त्यो दिन मलाई साथीले हात समाती नभगाएको भए के हुन्थ्यो होला। आज भोलि सम्झिँदा पनि जिउ एकदमै सिरिङ्ग हुने गर्दछ।